वाधूलवंशकलशाम्बुधि पूर्णचन्द्रं श्री श्रीनिवास गुरुवरेयतनूजरत्न श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदैशिकमहं शरणं प्रपद्ये। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम्। जन्मादस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यदसूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषां धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे जगद्गुरुम्। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। सब द्वार को छोड़ के आया तेरो द्वार, श्रीबदरीनारायण प्रभु मेरे ओर निहार। वाञ्छा कल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यसुते स्मृतिसूत्राणां मन्त्रज्वरमसीसमले। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, श्रीबदरीनारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, श्रीबदरीनारायण वासुदेव।
हे बद्रीनारायण कृष्ण नारायण वासुदेव।
हे बद्रीनारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबले प्रेमसँग हे नाथ नारायण वासुदेव, नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
देव, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव। बोल भक्तवत्सल भगवान को, श्रीबदरीनारायण भगवान को,
जय हो, जय हो,
श्री लक्ष्मी नारायण भगवान को, श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, श्री रंगदैशिक स्वामीजी महाराज को, आजको आनन्दको श्रीबदरीनारायण भगवानको सप्तम ब्रह्म महोत्सवको जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। नारायण।
अखिल हे प्रत्येनिक कल्याणैक पान श्वेत र समस्त वस्तु विलक्षण अखिल ज्ञानानन्दैक स्वरूप श्रीमन्नारायण अष्टाक्षरी प्रदातारम श्रीबदरीनारायण भगवानको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै उपस्थित हुनुभएका आचार्य चरण, भक्तिमय मातृगण र विशेष गरी यो यज्ञका मूलकर्ता हाम्रो शिरोमणि उपाध्याय र मेनुकाजी लगायत सम्पूर्ण आफ्नो सेवामा समर्पित हुनुभएका समस्त भक्त भागवत आचार्य चरण र हाम्रो यो सम्पूर्ण आजको दिव्य दर्शन गराउने हाम्रो रामानुज दर्शन सेवा समूह सबैलाई भगवानको मंगलमयी कृपा करुणा रहोस् भनेर हामी व्यासपीठबाट मंगलाशासन गर्छौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हाम्रो सुमधुर कला गलाका साधक हाम्रो भगवानका सम्बन्धी हाम्रो आचार्य सम्बन्ध पनि भएको एउटै अनुज हाम्रो किशोरजी लगायत हाम्रो सङ्गीतका साधक ज्यूहरू सबैलाई भगवानको मंगलमय कृपा रहोस्। आजबाट हाम्रो एउटा भगवान बद्रीनारायणको सप्तम ब्रह्मोत्सव। ब्रह्म उत्सव किन भनियो? ब्रह्मेति परमात्मेति भगवान येति शब्द्यते। भगवान स्वयं श्रीमन नारायण प्रभु नै परम तत्व हो, उहाँ नै ब्रह्म हो। कसैले परमात्मा कसैले भगवान पनि इति शब्द्यते भनेर यही पहिलो अध्यायमा नै सुतजी महाराजले, दोस्रो अध्यायमा सुतजी महाराजले सनकादिहरूलाई भन्नुहुन्छ।
वदन्ति तत्त्व तद्विद तत्त्वं यद्गानमद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। हेर्नुस् त, उनै परम तत्त्व भगवान श्रीमन नारायण नै ब्रह्म हुनुहुन्छ। उहाँकै निमित्त, उहाँकै मुखोल्लासको लागि, उहाँकै प्रतिष्ठा मुहूर्तलाई लिएर नक्षत्र उत्सवमा हामीले जुन यहाँ उत्सव मनाउँछौँ त्यसै कारणले ब्रह्म उत्सव। बोल भक्तवत्सल भगवानको, बद्रीनारायण भगवानको।
जय हो, जय हो,
त्यस कारणले महाराज यो दिव्य ब्रह्म उत्सवमा आमन्त्रित हुनुभएका सम्पूर्ण भक्त भागवतहरू साँच्चीकै हामी न केवल व्यक्तिगत अरू विभिन्न प्रकारका उत्सव हुन्छन् नि, हो त्यस्तो उत्सव होइन, स्वयं भगवानको उत्सव र ब्रह्माजी स्वयंले आयोजन गरेर मनाउनु भएको उत्सव भएर नि ब्रह्म उत्सव भनिन्छ। बद्रीनारायण भगवानको सप्तम रोहिणी वे तृतीय मेषे सूर्ये वृषस्ते शुभहिम किरणे रोहिणी वे तृतीय, मेष राशिमा सूर्य भएको वैशाख महिनामा बाण अद्रि व्योम भनेको 2075 सालमा। बाण भनेको के हुन्छ? पञ्चबाण। अद्रि भनेको सप्तशैला, 5 र 7 75 भयो। व्योम भनेको आकाश शून्य भयो, अनि नेत्र भनेको कतिवटा हुन्छ? दुईटा, त्यही भएर 2075 भयो। बोल भक्तवत्सल भगवानको साहित्यमा महाराज आचार्यहरूको मङ्गलवाणी कस्तो छ ल हेर्नु।
जय हो,
कसैले भन्यो भने के भने त्यो अर्थ भनेको बुझ्छ? बाणाद्रि व्योम नेत्रे तितमैततमे मितमैततमे वैक्रमे जीववारे मेषे सूर्ये विशस्ते शुभहिम किरणे रोहिणी वे तृतीये लग्ने नारायण श्री बदरी वनरस तुर्य तीर्थान्दलगरे शान्तैर्नेपाल मध्ये निज परिजन युग शान्तिदा प्रादुरासे। बोल बद्री विशाल भगवानको
जय हो,
कर्कटे पुख्य नक्षत्रे बदरी निलयोद्भवं अष्टाक्षरी प्रदातारं नरनारायणं भजे। संसारका प्राणीहरूको कल्याणको लागि स्वयं अखण्ड ब्रह्मचर्य व्रत धारण गरेर अलकनन्दाको तटमा भगवानले असंख्य वर्ष तपस्या गर्नुभयो। अष्टाक्षरी मूल मन्त्रको अनुसन्धान गरेर नित्य पद्मासनमा रहेर विराजमान हुनुहुन्छ ब्रह्मचारी बनेर। लक्ष्मीजीलाई पनि ब्रह्मचारी भाठा जानलाई सो आफ्नो भेष बदलेर बदरीको वृक्ष बनेर जानु पर्यो। त्यही भएर बदरी नारायण हुनुभयो। बोल बद्री नारायण भगवानको उहाँ नै भगवान नेपाली भक्त भागवतलाई कल्याण गर्नको लागि शान्तैर नेपाल मध्ये शान्तिधाम नेपालको राजधानीको उत्तर भेगमा निज परिजन युग एक्लै आउनु भएको छैन।
जय हो,
नरनारायण भगवान, लक्ष्मीजी अनि नारद उद्धवजी, कुबेर सबै अलकनन्दा गङ्गा, ब्रह्म कपाली तीर्थ, नरनारायण अद्रि पहाड सबैलाई लिएर भगवान यो दिव्य ठाउँमा आएर प्रतिष्ठित हुनुभयो। यो दिव्य वाणी श्री गोवर्धन रङ्गाचार्य स्वामीजी महाराजको उहाँकै हस्तलिखित यो दिव्य भगवानको अवतार पद्य र स्वामीजीले मङ्गलाशासन गर्नुभयो। बोल श्री स्वामीजी महाराजको
जय हो,
र हामी बडै भाग्यमानी, 7 वर्ष बितिसक्यो र सप्तम वर्षको यो ब्रह्मोत्सवको आज शुभारम्भ भयो। जोशी मठबाट जसरी भक्तहरू भगवानको डोली पालकी लिएर बद्रिका आश्रममा जय हो जय हो भनेर नारा के अरे जय जयकार लगाउँदै भगवानको पालकी लिएर बद्रीनारायण भगवानमा सवारी गराउँदछन्। त्यसै गरी आज हामी पनि भगवानको यात्राको प्रारम्भ दिवसमा यहाँ तल पिपलको बोट अश्वत्थ वृक्षलाई परिक्रमा गरेर यो दिव्य आयोजनको प्रारम्भ भयो र उद्घाटन सत्र पनि दर्शनीय भयो र सँगसँगै भगवानको एक एक नयाँ काम प्रतिवर्ष भगवानको वैभव अभिवृद्धि भइराखेको छ। अबको वर्षमा अहिले पनि भक्त भागवतलाई निवासको अझ अभाव छ। त्यसै नेपालका मात्रै होइन, भारततिरका अन्य क्षेत्रका पनि आउने भक्तहरूलाई पर्याप्त वासस्थान होस् भनेर धर्मशाला भवन शुभारम्भ भएको छ। छिटो बनोस्, भगवानको मङ्गलाशासन होस्। जय श्रीमन्नारायण। र हाम्रो वर्षौनी भगवानको दिव्य उत्सव कोही न कोही कुनै न कुनै कर्ता बनेर कसै न कसैको सहयोगले भगवानले जसलाई प्रेरणा दिनुभयो त्यसलाई नै दासले भने जन्मान्तरे भवेत् पुण्य तदा भागवतम लभेत्। भागवत मात्रै प्राप्त गर्नको लागि नि जन्मान्तरे एक जन्म, दुई जन्म, तीन जन्म, चार जन्म, बहुत एक भाग्य, दुई भाग्य, तीन भाग्य होइन, 100 भाग्य, त्यही भएर सौभाग्य भनिन्छ। एक भाग्य हो होइन, सौभाग्य। भागवत मात्रै प्राप्त गर्न। त्यहाँमाथि महाराज भगवानको ब्रह्म उत्सवको निमित्तमा कर्ता बनेर भागवतकै आयोजन गर्न पाउनु त्यो सामान्य पुण्यको उदय होइन। जय श्रीमन्नारायण। कर्ता परिवारको मङ्गल होस्, भगवानको करुणा दया रहोस्। अब 7 दिनमा सुतजीले भन्नुहुन्छ सबैलाई यथाधीतम यथामति। अब यहाँ पहिलो दिन धेरै, अहिले आज त एक दिनको कथा भनिसक्नु पर्ने, तर ठिक छ। भगवानको दिव्य मङ्गल गुणानुवाद प्रेमसँग हाम्रो हृदयमा प्रेम भाव हुन पर्यो, निष्कपट हुन पर्यो। निर्मल मन जन सोही मोही पावा, मोही कपट छल छिद्र न भावा। जति समय सकिन्छ त्यही पर्याप्त छ। बोल भक्तवत्सल भगवानको त्यस कारणले अब हामी भगवानको यो दिव्य यथाधीतम यथामति शुकदेव जस्तो परमहंस महामुनिले प्रातःकाल उठेर सूर्य उदय हुने बित्तिकै बसेर परीक्षितजी महाराजलाई जुन दिव्य उपदेश गर्नुभयो त्यसै ग्रन्थलाई आधार मानेर श्रीमद् भागवत रूपी ग्रन्थले प्रतिपादन गरेको भगवत श्रीमन नारायण प्रतिपाद्य तत्त्व हो।
जय।
तेनेयं वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे, स्वयं भगवान नै हो। यो ग्रन्थ भनेको केवल एउटा पुस्तक ग्रन्थ अथवा काव्य होइन। जब भगवान गोलोक सवारी हुन लाग्नुभयो, उद्धव आदि गएर भगवानको समीपमा रुन लाग्नुभयो, प्रभु हजुरको अभाव, हजुरको वियोग हामीले सहन नसकेर हजुरलाई प्राप्त गर्ने केही त वस्तु छोड्नुहोस् भन्दा ल ठिक छ भनेर भक्तहरूको कल्याणको लागि भगवान स्वयं आफ्नो दिव्य तेज श्रीमद् भागवतमा समाहित हुनुभयो। त्यस कारणले यो श्रीमद् भागवत रूपी यो दिव्य ग्रन्थ भगवान काले काले श्यामल दिलवाले नटखट नन्द किशोर श्री मुरलीवाले श्याम सुन्दर भगवानको दिव्य यो प्रत्येक अक्षरहरू छन् नि, कालो कालो अक्षर लेखिएको छ नि, यो काले काले दिलवाले श्याम सुन्दर भगवान स्वयं श्री कृष्ण नै हुन्, अरू कुनै होइन। बोल भक्तवत्सल भगवानको बोल श्याम सुन्दर भगवानको
जय हो। जय हो।
ओम श्री परमात्मने नमः। अब महाराज यो दिव्य ग्रन्थको मङ्गलाचरण गर्नुभएको छ वेदव्यास स्वामीजी महाराजले। जन्मादस्य यतोऽन्वयादितरत चार्थेषु विज्ञासुराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यरे सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परमं धीमहि। परम सत्यं ध्यायम इति धीमहि। परम सत्यको म ध्यान गर्दछु भन्नु। परम सत्य भनेको संसारमा परम सत्य भनेकै श्रीमन नारायण भगवान हुनुहुन्छ। त्यही भएर अगाडि सतचित आनन्द स्वरूपाय, सतघन चितघन आनन्दघन भन्नु भगवान हुनुहुन्छ। त्यस कारणले अद्वैतीहरूले नि ब्रह्म सत्य जगत मिथ्या, भगवानको सत्यतालाई खण्डन गर्न सकेका छैन। त्यस कारणले परम सत्य स्वरूप परब्रह्म नारायणलाई म ध्यान गर्दछु, जो जन्मादस्य यतोन्वय, जन्म मरण आदि संसारको धर्मबाट अन्वय त इतर त हुनुहुन्छ, कोही प्रभाव छैन उहाँलाई। स्वराट हुनुहुन्छ, आफैमा प्रताप छ, जसको परावैभवको ज्ञान गर्न आदि कवि ब्रह्माहरू पनि मोहित हुन्छ। प्राकृतिक जुन चैतन्य वस्तु त भगवानको दिव्य लीलामा व्यामोहित हुन्छन्, त्यहाँ अचेतन जडहरू पनि तेजो बारी प्रकृति पनि विनिमय भाव प्रस्तुत गर्नेवाला परब्रह्म त्रिसर्गो मृषा परम सत्य, जसको सर्ग स्थिति लय जन्म आदि सम्पूर्ण सत्य हुनुभएको परम सत्य स्वरूप प्रभुको म ध्यान गर्दछु भन्नु। अब महाराज यो मङ्गलाचरण भनेको सार्वभौमिक भयो। विद्यावताम भागवते परीक्षा भनिन्छ, विद्वानहरूको पनि परीक्षा हुने ग्रन्थ भागवत। स्वामी श्रीधरीपाद लगायत महाराज बडे बडे विद्वानहरूले यो मङ्गलाचरणकै 108 अर्थ गर्नुभयो। श्रीमद् भागवतको महाराज जकारबाट सुरु भयो जन्मादस्य तन्मया। व्याकरणको दृष्टिकोणले जकारलाई दग्धाक्षर भनिन्छ, दग्धाक्षर शुद्ध मानिँदैन। किन भयो भन्दा भगवान वेदव्यास 17 पुराणको रचनाले, उपनिषदको रचनाले, 6 वेदको विभाजनले, महाभारतको रचनाले आदि सम्पूर्ण कामले पनि सन्तुष्ट हुनुहुन्थेन। हृदय दग्ध नै थियो। त्यो दग्ध हृदयको लिपि पनि पहिलो वाक्यमा नै यहाँ झल्को देखियो। बोल भक्तवत्सल भगवानको
जय हो।
तर भगवान नारायणलाई प्रेमले अर्पण गरेको वस्तु छ नि, त्यसमा गुणत्वको हेर्नुहुन्न, त्यो दग्ध छ कि। सबरीले अर्पण गरेको बयरमा भगवानले दुनियाँले त भन्छन् नि जुठो भएर खानु। प्रेम भयो भने महाराज त्यहाँ कुनै वस्तुको पदार्थको गुणलाई भगवानले हेर्नुहुन्न, केवल भक्त्या तुष्यति केवलम परमया भक्ति प्रियो माधव हो। व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य च का जाति विदुरस्य यादपपते उग्रस्य किं पौरुषम्। को जायां किम तत्र रूपमधिकं किं तद् सुधाम्नो धनं भक्त्या तुष्यति केवलं परमया भक्ति प्रियो माधव। हेर्नुहोस् त, केवल भक्ति प्रिय छ भगवान, त्यहाँ योग्यता हेर्नुहुन्न, प्रेम भयो भने। त्यस कारणले स्वीकार गर्नुभयो। धेरै अर्थ छ, तर हामी त भगवान तेनयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। भगवान श्याम सुन्दर श्रीकृष्णकै यो दिव्य वाङ्मय मूर्ति भएको कारणले भगवान श्रीकृष्णसँग चाहिँ यो मङ्गलाचरण कसरी घट्छ त्यतातिर हेर्नु। जन्मादस्य यतोऽन्वयादितरत अस्य जन्मादि वसुदेव गेहे भवति। है महाराज, जसको जन्म वसुदेवको घरमा भयो, प्रश्नकर्ताले भने कसरी वसुदेवको घरमा भयो? जन्म त कंसको कारागारमा मथुरामा भयो, हैन? उत्तर त्यसको के हो? जहाँ गएर गृहिणी बस्नुहुन्छ त्यही नै घर हुन्छ। न गृहम गृहमित्याहु गृहिणीम गृह उच्यते भनिन्छ। घर घर बन्नको लागि घरवाली हुनुपर्दछ। जहाँ घरवाली छैन त्यो घर भएन, त्यो आश्रम भयो। जय श्रीमन नारायण। हो कि होइन? जहाँ घरवाली बस्छ त्यही घर भयो अरे, घरवाली नभए ठाउँ घर हुँदैन। त्यस कारणले महाराज वसुदेवकी अर्धाङ्गिनी देवकी गएर कंसको कारागारमै विराजमान हुनुभयो भने त्यही नै वसुदेवको घर भयो। जन्म लिने बित्तिकै भगवान अन्वयादितर त कहाँ जानुभयो? त्यो ठाउँ छोड्नुभयो गोकुलै अन्वयाद है, गोकुलतिर जानुभयो। किन जानुभयो, किन जन्म भयो भगवानको भन्दा च अर्थेषु अभिज्ञ, कसैलाई थाहा छैन, गोप्य छ। स्वराट स्वेषु गोपेषु राजते इति स्वराट। गोप गोपाङ्गनाको बीचमा महाराज भगवानको दिव्य सवारी कस्तो हुन्छ? आहा, बर्हा पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च माला रन्दान वेणुरधर सुदया पूरयन् गोप्यवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशरे गीतकीर्ति। भगवान श्याम सुन्दरको सवारीमा अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि सब गोप गोपाङ्गनाहरू अगाडि पछाडि आएर महाराज सब जय हो जय होस् भन्नुहुन्छ। बोल भक्तवत्सल भगवानको बद्रीनारायण भगवानको त्यस्तो गोप गोपाङ्गनाको बीचमा भगवान राजते विराजमान हुनुहुन्छ, जसको लीलाले आदि कवये ब्रह्मा अपि मुह्यन्ति।
जय हो, जय हो।
ब्रह्मा बाबा आफै मोहित हुनुभयो वत्सहरण लीलामा। भगवानले वनभोज खान जानुभयो, घरबाट एक एक चिज ल्याएर सबैले खान लागे। मधुमङ्गल सखाको घरमा केही थिएन, 3 दिनको कडी बाँकी थियो, त्यही ल्याएर कन्हैयालाई ल कन्हैया खा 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 भनेर भगवानलाई देखाएर त्यो कडीको पकौडा आफै खाइदिए मधुमङ्गलले। भगवानलाई बडा क्रोध भयो, मलाई लोभ्याएर आफू खायो। भगवानले समाएर त्यसलाई घोडा बनाएर चढेर गलामा पक्रिएर हात मुखमा हालेर त्यो पकौडा झिकेर खाइदिनु भयो। बोल भक्त वत्सल भगवान
जय हो।
ब्रह्मादि इन्द्र आदि सबै देवता हेरिरहेको थिए, आश्चर्यचकित, यस्तो पनि ब्रह्म हुन्छ, परीक्षा लिन पनि भनेर बाल गोपाल वत्स सबै हरण गरिदिए। भगवानलाई थाहा भइहाल्यो, यावत वत्स पवत्स काल्प कबबु यावत कराङ्ग्राधिकम, सबै नयाँ बनाउनु भयो। छिटो छिटो ब्रह्माजीको सत्यलोकमा जानुभयो, तीन मुख चार मुखी ब्रह्मा बनेर सेतो दारी बनाएर भगवान जानुभयो। ब्रह्माका आफ्ना चाहिँ सेवकहरूलाई भनिदिनु भयो, ल है बाबु अरू पनि ब्रह्मा बनेर घुमिया छन्, आयो भने त्यो दण्ड दुई चार थप्पड लगाएर भगाइदिनु दारी पक्रेर भनेर स्वयं ब्रह्माको आसनमा गएर भगवान स्वयं पहिला बस्नुभयो। नभन्दै असली ब्रह्मा आए। अब ती सेवकहरूलाई त अघि नै भगवानले भनिरहनु भएको छ, भर्खर हाम्रो स्वामीजी गइसक्नुभयो, अघि मात्रै भनेर जानुभएको थियो, कस्तो मिल्यो, आयो एउटा नक्कली, अब दे धुलाई भनेर सब मिलेर महाराज दे दण्डा दनादन धुलाई गरे। यसो आँखा चिम्लेर ध्यान गरेको, प्रभु मेरै घरमा मेरै नोकरद्वारा मलाई कुटाउने को हो भने त हजुर पो हुनुहुँदैछ। बोल भक्त वत्सल भगवानको
जय हो।
भगवानले यस्तो लीला गर्नुभयो, ब्रह्माजी पनि मोहित हुनुभयो। तेजो वारिमिदाम यथा विनिमयो, तेजो वारिमिदाम कलकल प्रवाहित गरेकी महाराज जमुना पनि टक्क अडिने, गिरिराज पनि पग्लिने, तातो धुपले चिसो दिने, चिसोले तातो दिने।
भगवानको दिव्य लीलाले विनिमय स्वभाव हुने। त्यस्तो भगवानको गोकुल लीला 11 वर्षको, 14 वर्षसम्म मथुरा लीला र 100 वर्षसम्म द्वारका धाममा बसेर गर्नुभएको लीला, तीन सर्गो, त्यो तिनटै नमृषा अमृषा भनेको छ खण्डाकार, त्यो असत्य होइन, सत्य नै हो। बोल भक्तवत्सल भगवान।
जय हो।
स्वेन धामना आफ्नै तेजले प्रकाशित हुनुभएको। पूतना वञ्चना प्रयोजनेषु निरस्त कुहगाना, पूतना आदि सम्पूर्ण भगवानले निरोध गर्नुभयो। संस्थापनाय धर्मस्य विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म संस्थापनाको लागि भगवान निरन्तर, भगवानको अवतार नै त्यसैको लागि हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जहाँ धर्मको हानि पापको प्रबलता हुन्छ त्यहीँ भगवानको अवतार हुनुहुन्छ र भगवानले धरतीको भूभारको हरण गर्नुहुन्छ। त्यसैको लागि भगवानको अवतार हुनुभएको छ। यस्तो सत्यम सच्चिदानन्दम श्रीकृष्णम ध्यायम इति धीमहि, यस्तो भगवान श्रीकृष्णलाई ध्यान गर्दछु भनेर पहिलो मङ्गलाचरण भगवान श्रीकृष्णकै चरणमा अर्पण गर्नुभयो। बोल कृष्णचन्द्र भगवानको।
जय हो।
अब द्वितीय मङ्गलाचरण महाराज, धर्म प्रौजित कैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते कम्बा परश्रीश्वर सद्यो हृद्यवरुद्धते कृतिभिः शुश्रूषुभिस्तक्षणा। आहा, यो ग्रन्थको बारेमा बताउनु भएको छ, भागवतको विषयमा अनुबन्ध चतुष्टय भनिन्छ, जहाँ अधिकारीको पात्र के हो, पुरुषको हो, प्रयोजन के हो र परम धर्म के निरूपण भएको छ भन्दा अत्र परमो धर्म प्रौचित, यहाँ परम धर्मको निरूपण भएको श्रीमद् भागवत। के हो परम धर्म भन्दा परम धर्म भनेकै श्री शरणागति, परम समर्पण को शरणागतिको परम धर्मको निरूपण भएको छ। अधिकारी को हो? निर्मत शरणाम सता, जो अर्काको उन्नतिमा पनि खुसी हुन्छ त्यस्तो सन्त नै भागवतको अधिकारी हो। महाराज मच्छर, एउटा मच्छर भन्ने मच्छर झुल्लाएर सुतेपछि हुन्छ, मच्छरलाई कुनै झुलले रोक्न सक्दैन। त्यो मच्छरलाई महाराज रोक्ने भनेको काहीँ कसैको पर उत्सर्ग भयो, काहीँ प्रगति भयो, आफूमा कुनै अकर्मण्यता छ, आफू अयोग्य छ, कुनै खुबी र क्षमता छैन, तर कसै कसैको प्रगतिबाट महाराज व्यर्थमा दुखी हुन्छ, त्यसैलाई भनिन्छ मत्सर। हो, त्यस्तो मत्सरहरूलाई भागवत सुनाए पनि लाभ हुनेवाला छैन। एक भागवतै सुन्ने हो भने चाहिँ निर्मत्सराणाम सतम, सफा हृदय बनाएर पर उत्सर्गे असहने इति मत्सर, स्वामी श्रीधरी पादले भागवतको टीकामा लेख्नु भएको छ। अर्काको उन्नतिमा जलन, प्रगति अर्कोको हुन्छ, घाउ आफ्नो चोटमा लाग्छ दिलमा, के काम त्यो। त्यस कारणले महाराज अर्काको सुखमा सुख, अर्काको दुःखमा दुखी हुने परम भक्त भागवतहरू यसका अधिकारी हुन्। सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। संसार नै भगवानको स्वरूप हो, त्यस्तो भाव राख्ने भक्त नै यसको अधिकारी हो। प्रयोजन के हो? तापत्रयोन्मूलनम्। तिनै प्रकारका आध्यात्मिक, आदिदैविक, आदि भौतिक, सात्विकी, राजसी, तामसी सम्पूर्ण प्रकारका पाप तापको निवारण गर्ने हो।
यो दिव्य महाग्रन्थलाई महामुनि कृते महामुनि वेदव्यासद्वारा परम धर्मको निरूपण गर्न, शरणागति धर्मको निरूपण गर्न यो दिव्य ग्रन्थको प्रतिपादन गर्नुभयो। यसको तत्काल सुन्ने बित्तिकै श्रवण मात्रले नै सद्यो अवरुद्धते, भगवान स्वयं नारायण चाहिँ हृदयमा आएर जेलमा बस्ने बन्दी समानबाट अवरुद्ध भएर कैदी जसरी हाम्रो हृदयमा बस्नुहुन्छ रे। बोल भक्त वत्सल भगवानको
जय हो।
निगम कल्पतरोर्गलितं फलम् सुखमुखा मुखाद्रमित द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो वेद रूपी कल्पवृक्षको तेस्रो मंगलाचरणमा भागवतकै विषयमा बोल्नु भएको छ। वेद रूपी कल्पवृक्षको पाकेको, फलेको, गलेको, मिठो, स्वादिलो, सुमधुर, पिउन लायक यो फल हो रे। फल त खाइन्छ नि, यो त पिउने कसरी भन्दा यो अत्यन्त मिठो छ, पिउन सकिन्छ। कारण के हो? सुखमुखाद अमृत द्रव्य संयुतम। सुखदेव जस्तो परमहंस शिरोमणि जसलाई त्रिपुंविदा न त सुतस्य विविक्त दृष्टि, नारी र पुरुषको पनि भेद थिएन, भगवान सिवाय संसारमा केही देख्नुहुन्थेन। त्यस्तो सुखदेव स्वामीजीको मुखारविन्दबाट अमृत समान प्रवाहित भएको कारणले यो मिठो छ, पान गर्न योग्य छ, अति पवित्र छ, अति प्रिय छ। त्यस कारणले पिबत भागवतम रसमालयम, आहा, पिउनुहोस् यो रसम आलयम, यो रसको सरोवर छ, यो रसको आलय छ। हे पिउनुहोस्, कसले पिउनुहोस्? हे भावुका, हे रसिका, हे भावुकहरू, हे रसिकजनहरू, हे भगवानका प्रियहरू। दुनियाँका प्रिय होइन, दुनियाँका प्रियलाई प्रिय लाग्दैन, भगवानका प्रियलाई नै प्रिय लाग्छ। त्यस कारणले भगवानका भावुक हे रसिक हो, मोहो मोहो बार बार पान गर। हेर्नुहोस्, जति सुने पनि त्यति मिठो, जति सुने नि जति मिठो। यहाँ जति ब्रह्मोत्सव हुन्छ भगवानकै कथा भइरहेछ, एकादशीमा भइरहेछ, बीचबीचमा भइरहेछ, अस्ति फागुनमै भयो, चैतमै भयो, अब फेरि जेठमा छ। जहिले पनि बार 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 मुहु मुहु पान गर भनेर ग्रन्थकारले मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण मङ्गल आचरण गरिन्छ, कुनै पनि कार्यको मङ्गल होस्, निर्विघ्नता होस् भनेर। अब हाम्रो यहाँ भगवानको ब्रह्मोत्सवको र यो महायज्ञको निर्विघ्नताको लागि भगवानका यी वाणीद्वारा मङ्गलाचरण गरियो। अब श्रीमद् भागवतको 7 प्रश्न गरेर आजको कथा विश्राम हुन्छ। निमिषे नैमिषे नैमिषे निमिषे क्षेत्रे ऋषय शौनकादय सत्रं सर्वस्वर्गाय लोकाय सहस्र सममासतः। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरू, शौनकादि ऋषिहरू जम्मा हुनुभएको छ। ब्रह्माजीलाई सोध्नुभयो, हामी अलि धेरै लामो सत्र गर्न चाहन्छौँ, कहाँ छ पवित्र ठाउँ भन्दा हातमा चक्र लिनुभएको थियो ब्रह्माजीले, म यो चक्र छोडिदिन्छु, जहाँ गएर यो चक्र बस्छ त्यही ठाउँलाई आधार बनाएर यज्ञ गर्नुभन्दा नि ईश निमि यस्य अरण्य पतित इति नैमिषारण्य। जुन ईश भनेको ब्रह्माजीको चक्रको निमि भनेको जहाँ गएर जुन अरण्य भनेको जंगलमा खस्यो त्यही अरण्य नै नैमिषारण्य। अहिले अष्टभू वैकुण्ठ मध्येमा एउटा नैमिषारण्य पनि हो। श्रीरङ्गम उष्णम, अब बदरी हुनुभयो उत्तरमा 4, उत्तरमा भएकोमा नैमिष, अनि बद्रीनारायण, मुक्तिनारायण, अब यस प्रकारले महाराज दिव्य धामहरूको वर्णन छ। त्यही ठाउँमा लामो सत्र बस्यो। बिहान प्रात अग्निहोत्री आदि कर्म सकेर विराजमान हुनुभएका 88,000 ऋषिको अगाडि सूतजी महाराजको आगमन भयो। दिव्य आसनमा बसाउनु भयो। प्रश्न गरिहाल्यो। ऋषय ऊचो त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युतः। हजुर त बडा धर्म शास्त्रको ज्ञाता हुनुहुन्छ, वेदव्यासको शिष्यहरूमा उत्तम हुनुहुन्छ, इतिहास र पुराणको आचार्य नै हुनुहुन्छ। त्यसकारणले महाराज वेत्थं त्वं सम्य तत् सर्व तत्त्वतस्तदनुग्रहात् ब्रूह्यो सिद्धस्य शिष्यस्य गुरवो गोप्यमप्युतः। आचार्यहरूले आफ्नो प्रिय शिष्यलाई गोप्य ज्ञान दिनुभएको हुन्छ, सबैलाई हुँदैन। त्यसकारणले हजुर चाहिँ वेदव्यासजीको अनन्य प्रिय शिष्य हुनुहुन्थ्यो, त्यसकारणले यहाँलाई परम ज्ञान दिनुभएको छ। त्यसकारणले त्यो सबै हामीलाई सुनाउनुहोस्। तत्र तत्राञ्जसा युष्मान् भवता यद् विनिश्चितं पुंसां एकान्ततः श्रेयस् तन्नः संसितुमर्हति। मनुष्यलाई महाराज यस प्रकारको विभिन्न प्रकारको दुविधा छ। कलियुगमा आयु कम, बुद्धि कम, मति कम, स्वभाव कम, विद्या कम, साधना कम, पापमाथि पाप थपिया छ, कुकर्ममाथि कुकर्म थपिया छ, रिस उठिहाल्छ, नाकमै लिएर हिँडिहाल्छ। काहीँ कोहीप्रति कुनै प्रकारको दुर्भाव आउने बित्तिकै गयो साधना सिद्धि। भागवतहरूको अपचार भयो भने त महाराज के नै गर्ने थियो। त्यस कारणले महाराज मन्द सुमन्द मतयो मन्द भाग्य उपद्रुता, यस्तो समूहमा महाराज यिनीहरूको कल्याण कसरी हुन्छ? किम श्रेय शास्त्रसार, किम श्रेय शास्त्रसार सो अवतार प्रयोजनम, के कर्म के अवतारश्च धर्मकं शरणं गतः। यही सात प्रश्न गर्नु, यही सातवटा प्रश्न छ है भागवतको, ध्यान दिनु होला। किम श्रेय शास्त्रसार कसो अवतार प्रयोजनम, किम कर्म के अवतारश्च धर्मकं शरणं गतः। शास्त्रको सार के हो? सबभन्दा ठुलो श्रेयको कर्म के हो? भगवानले के को लागि अवतार धारण गर्नुहुन्छ? कति अवतार धारण गर्नु भएको छ? अवतार धारण गरेर के के काम गर्नुभयो? र अन्तिममा भगवानको स्वधाम गमनपछि धर्मकं शरणं गतः। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि त्वं कश्चामदनुपेत धर्मकं शरणं गतः। स्वयं परब्रह्म नारायण श्रीकृष्ण आफ्नो धाम सवारी हुनु भएपछि त्यो धर्मले महाराज के को शरण लियो? यही नै मेरो पाँच प्रश्न, सात प्रश्न। भगवान सबभन्दा किम श्रेय, श्रेयको काम के हो? शास्त्रको सार के हो? भगवानको अवतार किन हुन्छ? कति अवतार लिनुभयो? के के काम गर्नुभयो? भगवानको स्वधाम गमनपछि महाराज धर्मले गएर केमा शरण लियो? यही सात प्रश्न श्रीमद् भागवतको सुत संवाद, सुत शौनकादि संवाद मार्फत सुतजी महाराजले सुतजी महाराजलाई शौनकादि ऋषिश्वर शौनकादिहरूले प्रश्न गर्नुभयो। पहिलो भागवतको मङ्गलाचरण र पहिलो अध्यायको कथा यहीँ विश्राम भएको छ। आज धेरै कलश यात्रामा पनि जानुभयो। अनि फेरि अब भक्त भागवतहरूलाई जानुपर्छ, 5 बजिसक्यो। अब आरती पुष्पाञ्जली हुन्छ। भोलिदेखि ठिक बिहान रुटिन सुन्नु होला सबैले। बिहान 7:30 बजे भगवानको आरती हुन्छ, 7 बजे आरती हुन्छ। आरतीमा भगवानको आराधना भइहाल्यो। कर्ताहरूले स्वयं प्रतिष्ठित बद्रीनारायण भगवानकै नित्य आराधनामा उहाँहरूकै नामबाट दैनिक भइराखेको छ। त्यसपछि बालभोग गोष्ठी विनियोग पछि यहाँ भगवानको नित्य सेवा हुन्छ। 8 बजेदेखि भागवतको पाठ सुरु हुन्छ, 12 बजेसम्म मूल पाठ हुन्छ। त्यसपछि अल्पाहार 1 घन्टाको लागि 12 देखि 1 बजेसम्म अल्पाहारको विश्राम हुन्छ। 1 बजेदेखि पुनः कथाको समय हो। 1 देखि भगवानको इच्छा कति बजेसम्म बोलाउन भगवानले लगाउनुहुन्छ। सोलङ्क श्रेष्ठ भगवान बचामसी मे, उनै परब्रह्म नारायणको महती कृपा करुणालाई शिरोधार्य गरेर हामी दिव्य अनुभव गर्दछौँ। विशेष उत्सव 14 गते होइन, मातृ सम्मान, माताजीहरूको सम्मान दिवस छ है। यहाँ पनि माताजीहरूलाई सम्मान हुन्छ। बढी हाम्रो अच्युतजी आउनु भएको छ। बजारमा किनेर जेरी लानु पर्दैन, यहाँ बढिया जेरी प्रसाद माताजीहरूलाई। आमा आउने भनेपछि कहाँ जेरी छ खोज्न हिँड्नु पर्दैन होइन। बोल भक्तवत्सल भगवान।
जय हो।
त्यसकारण सम्पूर्ण माताजीहरूलाई यहाँ विशेष सम्मान छ र त्यसै दिनबाट ब्रह्मोत्सवको कार्यक्रम पनि शुभारम्भ हुन्छ। अङ्कुरारोहण 15 गते तिरुमञ्जन हुन्छ, 16 गते महाअभिषेक बिहान 10 बजेबाट हुन्छ र बेलुका कल्याण उत्सव भगवानको विवाह उत्सव हुन्छ र 17 गते भगवानको वैभव यात्रा हुन्छ यहाँदेखि नारायणथानसम्म विशाल जनसागरको। यो सबै कार्यक्रममा सम्मिलित भएर पुण्य लाभ लिनुहुन सम्पूर्ण भक्त भागवतहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। यिनै भावसहित आजको अब आरती तयार गरौँ। आरतीपछि पुष्पाञ्जली, पुष्पाञ्जलीपछि अनि भक्त भागवतलाई पनि लिएर जानुपर्छ अनि एकैचोटि बिदा हुन्छ। बोल भक्तवत्सल भगवानको ल आरतीको तयारी।
जय हो।
एउटा भजन गाउने, भजनै भएन। ल एउटा सानो नाम सङ्कीर्तन गाउने अनि त्यसपछि सँगै आरती। जय हो।
भक्तवत्सल भगवान।
र बेलुका भन्न बिर्सेछु, बेलुकाको सत्रमा पनि दैनिक कार्यक्रम हुन्छ। आजैदेखि बेलुका महात्म्यको कथा प्रवचन हाम्रै बद्रीनारायण भगवानकै यो बगैँचाबाट उत्पादित भएका यहाँ हाम्रो कुरे श्रीनिवास हुनुहुन्छ, अनि सुदर्शन श्रीनिवास हुनुहुन्छ, केशव हुनुहुन्छ। उहाँहरूले बेलुकाको एक एक दिनको कार्यक्रम स्वयं हाम्रो केशवजी पनि हुनुहुन्छ र उहाँहरूको नेतृत्वमा यहाँ दैनिक आफ्नो प्रतिभा देखाउने र हाम्रो भजन पनि दिव्य हुन्छ। बोल भक्तवत्सल भगवानको।
जय हो। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लाग्यो भवसागर, डुब्नै लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा।
एकदम राम्रो क्षणमा एउटा झन्डै बिर्सिसकेको छु। हाम्रो नुवाकोट ढिकुरे निवासी पुरुषोत्तम रामानुज दास र भगवती रामानुज दासी अनन्य भक्त भागवत हुनुहुन्छ। प्रपन्नताको लक्षण, वैष्णवताको लक्षण र शरणागत भक्तको जीवनचर्या दिनचर्या कस्तो हुनुपर्छ भनेर सिक्न पर्ने महात्मा हुनुहुन्छ। उहाँले पहिला पनि विष्णु सहस्रनामको 5000 प्रति छपाई गरेर भागवतहरूलाई वितरण गर्नुभयो। अब अहिलेको नयाँ संस्करणको छपाई गरेर आज उहाँको स्वास्थ्य अनुकूल भएन, आउन सक्नु भएन। ताकि हिजो सम्पूर्ण यो 7 दिनलाई पुग्ने सागसब्जीको सेवा गरेर पठाउनु भएको छ। उदार मना हुनुहुन्छ र उहाँले फेरि अहिले अरू 2000 प्रति विष्णु सहस्रनाम अत्यन्त उपयोगी छ वैष्णव भक्त भागवतहरूलाई। तिरुपावै पनि छ अनि गुरु परम्परा पनि छ, विष्णु सहस्रनाम, लक्ष्मी स्तोत्र सहितको विष्णु सहस्रनाम, अन्तिममा महाराज यतिराज विंशति अनि घाट पञ्चघाटी स्तोत्र अनि भरत वल्लभा स्तोत्र र अहिले अब घरमा भागवतहरूको घरमा पितृयाज्ञमा पाठ गर्नुपर्ने जितन्ते स्तोत्र सहित पनि अहिलेको संस्करणमा आएको पुस्तकको यहाँ विमोचन भइरहेको छ। हाम्रो रामानुज दर्शन सेवा समूहबाट सम्पूर्ण वैष्णव भक्त भागवतहरूले हेर्दै गर्नुहुनेछ र उहाँहरूलाई चाहियो भने यहाँ यो निःशुल्क वितरण पढ्न पर्यो, यसको शुल्क छैन र निःशुल्क वितरणको लागि यो हुँदैछ। ल सबैले जोरदार तालीले यो विष्णु सहस्रनामको यहाँ अनावरण भएको छ। जय श्रीमन्नारायण। भद्रविशाल भगवानको, श्री भद्रविशाल भगवानको, विष्णु सहस्रनाम स्तोत्र ग्रन्थको, हाम्रो पुरुषोत्तम महात्माको जय श्रीमन्नारायण।
जय जय हो, जय हो, जय हो, जय श्रीमन्नारायण।
ल।